Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ दिनुप बरालजी, उहाँ इको पोलिमर्सको अध्यक्ष हुनुहुन्छ। दिनुपजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छु।
अब तपाईँको नाम, वास्तवमा मान्छेलाई सबैलाई आफ्नो नाम विशिष्ट लाग्छ होइन, तर म तपाईँलाई पहिलो प्रश्न यही गर्छु दिनुपजी, यो दिनुपको एक्ज्याक्ट मिनिङ के हो?
अब यो दिनुपको एक्ज्याक्ट मिनिङ नै सोद्धाखेरि त अब नेपाली शब्दकोशमा त भेटिन्छ भेटिँदैन, अब त्यो मलाई ठ्याक्कै थाहा छैन, तर दिनुपको एक्ज्याक्ट मिनिङ चाहिँ यो अनुपम दिन भन्ने जनाउँछ यसले।
ओके, यो जुन यहाँ अहिले इको पोलिमर्समा हुनुहुन्छ, तपाईँको अहिले तपाईँसँगको सेनोमसली एउटा भन्दाखेरि के छ भने तपाईँ इको ट्याङ्कसँग जोडेको तपाईँको राम्रो काठमाडौँमा अथवा नेपालमा सबैभन्दा इस्टाब्लिस एउटा पानी ट्याङ्की जुन छ तपाईँको त्योसँग तपाईँको जोडिन्छ होइन। म अलिकति पुरानो तपाईँको दिनहरूमा जान चाहन्छु। तपाईँ कहाँ जन्मिनुभयो, तपाईँको पढाइ शिक्षा दीक्षा क्यारियर कहाँबाट सुरु गर्नुभयो?
अब यो म जन्मिने अलिकति पछाडि फर्केर हेर्ने हो भने चाहिँ मेरो जन्म चितवन जिल्ला, म भरतपुरको बासिन्दा हो र मेरो प्रारम्भिक शिक्षा चितवनकै खैरेनी माध्यमिक विद्यालय भन्ने ठाउँमा भयो प्राथमिक लेभलमा। त्यसपछि म नारायणगढको बालकुमारी माध्यमिक विद्यालयबाट एसएलसी गरेपछि चितवनकै वीरेन्द्र मल्टिपल क्याम्पसबाट मैले ग्रेजुएसन सकेको हो र त्यसपछि म त्रिभुवन विश्वविद्यालयबाट मैले मास्टर्स डिग्री कम्प्लिट गरेको हो।
हजुर, अनि क्यारियरको सुरु दिनहरूमा तपाईँले निश्चय पनि मलाई लाग्छ कि तपाईँ फर्स्ट जेनेरेसन बिजनेसमा हुनुहुन्छ होइन, क्यारियरको चाहिँ तपाईँले सुरुवात कहाँबाट गर्नुभयो?
एकदमै। अब यो म तपाईँले ठिक भन्नुभयो, म फर्स्ट जेनेरेसन बिजनेस सुरुवात गरेकै हो। मभन्दा अगाडि मेरा तीन पुस्ताले कहिले पनि बिजनेस गरेनन्। म एउटा शिक्षित परिवारमा जन्मेको मान्छे। मेरो बुवा प्राचार्य हुनुहुन्थ्यो विद्यालयको, कलेजको, र पढ्नुपर्छ, पढेरै मात्रै असल काम मान्छे बन्न सकिन्छ, पढ्ने भन्ने वातावरणमा मात्रै म हुर्केँ। र म अलिकति परिवारभन्दा थोरै अलग भएर मैले चाहिँ अलिकति रिस्क पनि लिएर होला सायद मैले बिजनेस सुरु गरेँ। बिजनेस सुरु गर्दै गर्दाखेरि धेरै उतार चढावहरू स्वाभाविकै हो, नयाँ पहिलोचोटि बिजनेस गर्दाखेरि आउने हुने, त्यसले गर्दा त्यसमा चाहिँ के हो भने धेरै बिजनेसहरूबाट मैले अहिलेसम्मको यो अवस्थामा आइपुग्दाखेरि मैले धेरैवटा बिजनेसहरू गर्दै गएँ।
स्वाभाविक।
अहिले पनि म दुई चारवटा बिजनेसमा संलग्न छु। अब स्टार्टिङ पोइन्टमा कुरा गर्नुहुन्छ भने अब मेरो पहिलो कमाइ तपाईँले स्टार्टिङ कहाँबाट गर्नुभयो भन्ने किसिमको यहाँको आशय हो भने चाहिँ पहिलो कमाइ चाहिँ मैले एसएलसी दिएपछि म त्यति बेलाको शेरबहादुर सरकार, अहिले नेपाल सरकार, त्यसको जागिरे भएको थिएँ।
ओके दिनुपजी, अब यो इन्ट्रेस्टिङ कुरा तपाईँको सुनिरहेको छु होइन, क्यारियर पनि तपाईँको रहरलाग्दो छ, बिजनेस धेरै राम्रो गराउनु भएको छ, इस्टाब्लिस एउटा बिजनेसम्यान हुनुहुन्छ नेपालमा।
हजुर
म फेरि पनि यही क्यारियरकै सेरोफेरोमा आउन चाहन्छु। जस्तो जुन शिक्षामा तपाईँ हामीले गऱ्यौँ, हामीले जुन शिक्षा थियो पहिला पहिला राम्रो पढ्ने जागिर खाने शिक्षा सिकाउँथ्यो।
हजुर, एकदमै
अब अहिलेको जुन पढाइ छ, how to be a entrepreneur भन्ने पढाइन्छ होइन, मान्छेलाई सेल्फ सस्टेन गर्न सकिन्छ।
एकदमै।
तपाईँ त्यो पुरानो शिक्षामा पढ्नुभयो र जागिर खाने मनस्थिति, पारिवारिक सामाजिक जुन खाले प्रेसर हुन्थ्यो, त्यसबाट चाहिँ यो व्यापार गर्दाखेरिको त्यो बेलाको मनस्थिति अहिले सम्झिनुहुन्छ कस्तो थियो?
त्यो निकै अप्ठ्यारो भएको थियो र म व्यापार गर्छु र म इन्टरप्रेनरै बन्नुपर्छ भन्ने अवस्थामा मैले मेरो परिवार र मेरो समाजमा वरिपरि भएका मान्छेहरूलाई कन्भिन्स गराउनु पनि गाह्रो थियो। म एउटा अलिक स्कुल लेभलमा पढ्दा पनि अलिकति राम्रै विद्यार्थी हो, त्यसले गर्दाखेरि पढेर डक्टर इन्जिनियरै बन्नुपर्छ भन्ने चाहिँ मेरो परिवारको पनि प्रेसर थियो।
हजुर,
अब त्यो प्रेसरबाट अलिकति छोडेर होइन, मैले कमसेकम मैले मात्रै बनेर हुँदैन, मैले मेरो पछाडि कमसेकम मैले 10 जनालाई काम दिन सकेँ, 10वटा परिवार पाल्न सकेँ भने त्यो नै मेरो चाहिँ सन्तुष्टि, आत्मसन्तुष्टि हुन्छ, मेरो सेटिस्फ्याक्सन त्यसैमा मैले भेटाएको। त्यस कारणले मैले आफ्नै काम गर्नुपर्छ, आफैले कमसेकम मेरो पछाडि 8-10 जना परिवार पाल्युन् भन्ने उद्देश्यले नै मैले सानोभन्दा सानो बिजनेसबाट बिजनेसै सुरु गर्ने चाहिँ मैले स्टार्ट गरेँ।
निश्चय पनि। अब चाहिँ इको पोलिमर्समा जाउँ। इको पोलिमर्स अहिले इस्टाब्लिस हामीले पनि कुरा गरिहाल्यौँ होइन।
हजुर
मलाई चाहिँ इको पोलिमर्सको बारेमा भन्नुहोस्, कस्तो खाले प्रडक्टहरू ल्याउँछ अहिले नेपालको मार्केटमा?
हजुर।
तपाईँहरू यसरी जुन विश्वसनीयतापूर्वक छाउनु भएको छ, राज चाहिँ के हो?
अब यो राज भन्दाखेरि एक्चुअली बिजनेसमा दुईवटा कुराहरू हुन्छ। मैले देखेको बिजनेसमा सक्सेस हुनुको पछाडि एउटा व्यावसायिक इमान्दारिता सबभन्दा ठुलो कुरा हो है। व्यावसायिक इमान्दारिता र फाइनेन्सियल डिसिप्लिन, म जहिले पनि मेरो जहिले पनि त्यो दुईवटा कुरामा चाहिँ मेरो जहिले पनि फोकस हुन्छ। र इकोपोलिमर्स आज पाँचौँ वर्ष छैठौँ वर्षमा म रनिङ गर्दैछु। मेरो धेरै लामो यो उद्योग होइन, तर छैठौँ वर्षको अवधिमा आइपुग्दाखेरि ग्राहक महानुभावहरूले, उपभोक्ताहरूले जुन मेरो प्रडक्टलाई रुचाइदिनु भएको छ, त्यो रुचाउनुको पछाडि मेरो प्रडक्टमा भएको र मैले इमान्दारितापूर्वक गरेको काम नै जस्तो लाग्छ मलाई। र भन्नाले कहाँनिर आउन सक्छु भने त्यो प्रडक्टमा एउटा ट्याङ्की नै भनौँ, ट्याङ्कीमा मैले दिनुपर्ने जे कुरा हो त्यसमा मैले कति पनि कन्जुसाइ नगरिकन, कति पनि बेमानी नगरिकन उपभोक्ताको माझ पुर्याएको छु। त्यो कारणले नै होला सायद अब ग्राहक महानुभावहरूले राम्रो रुचाइदिनु भएको छ।
निश्चय पनि इको ट्याङ्कको कुरा मैले सोध्न लाग्थेँ तपाईँलाई। यो इको ट्याङ्क जुन खाले किसिमको नेपालको जुन यो ट्याङ्कको बजारको भिडमा एकैचोटि ल्यान्डिङ गरेर राम्रोसँग अहिले टेकअप गर्यो नि हो, यो जुन खाले किसिमको तपाईँले हुन्छ यहाँले भर्खरै भन्नुभयो क्वालिटीका कुराहरू गर्नुभयो, एसुरेन्सका कुरा गर्नुभयो, अरू सबै चिजहरू जति दिनुपर्ने सबै दिनुपर्ने भन्नुभयो नि, वास्तवमा तपाईँलाई कस्तो लाग्छ?
हजुर,
तपाईँ आफैलाई तपाईँ ग्राहकको रूपमा यदि इको ट्याङ्क किन्नुहुन्छ भने नि तपाईँले अरू र इको ट्याङ्कमा के भिन्नता पाउनुहुन्छ र केले एट्र्याक्सन गर्छ होला?
होइन, अब यो यसको मुख्य कुरा अरू ट्याङ्क र इको ट्याङ्कको बिचको भिन्नता चाहिँ हेर्ने हो भने अब मैले मेरो पाटोबाट भन्नुपर्दा इको ट्याङ्कमा एउटा ट्याङ्कीमा हामी ट्याङ्की भनेको कुरा कस्तो हो भने हामीले खानेपानी राख्छौँ, त्यसमा सबभन्दा इम्पोर्टेन्ट हामीले विचार गर्नुपर्छ। र उपभोक्ताको त्यो पानी डे टु डे खाँदाखेरि प्लास्टिकको भाँडोमा राखिएको पानी तपाईँको उपभोक्तालाई स्लो पोइजन नबनोस् र त्यो नितान्त फुड ग्रेडबाट प्रयोग गरिएको र त्यसमा 10 वर्ष पानी राखे पनि त्यो पानी केही नहुने गरी मुखमा हाल्न मिल्ने गरी हामीले त्यस्तो फुड ग्रेडको ग्रानुअल ल्याएर बनाएका हुन्छौँ। सबभन्दा इम्पोर्टेन्ट चिज, किनभने हामीले र म लगायत सम्पूर्ण उपभोक्ताले विचार गर्नुपर्ने कुरा के हो भने ट्याङ्कीमा पानी राखेपछि त्यो ट्याङ्कीको पानी खान योग्य हुन्छ कि हुँदैन, त्यो ट्याङ्की केबाट बनेको छ, कुन मेटेरियलबाट बनेको छ, त्यो कुरा सबैभन्दा इम्पोर्टेन्ट हो। र इको ट्याङ्कले त्यो कुरालाई र पब्लिकको स्वास्थ्यलाई सबैभन्दा इम्पोर्टेन्समा दिएर आफ्नो प्रडक्ट बनाउँछ।
हजुर, यति हुँदाखेरि पनि तपाईँको जुन खाले अहिलेको भिडकै हामी कुरा गऱ्यौँ होइन, कम्पिटेटिभ प्राइस र सर्वसुलभ जुन तरिकाले तपाईँले देशभरि पाउने वातावरण बन्नुभयो नि, तपाईँलाई अब यस्तो कठोर मार्केटमा सस्टेन कसरी गरिरहनु भएको छ तपाईँहरू?
हजुर, अब यो कस्तो छ भने क्वालिटीलाई मध्यनजर राखेर अगाडि बढ्ने हो भने कुनै पनि व्यवसायको कम्पिटिसन दुई प्रकारको हुन्छ। एउटा क्वान्टिटी कसरी बेच्ने, जसरी हुन्छ प्राइसलाई घटाएर हुन्छ, क्वालिटी घटाएर हुन्छ बेच्ने, या आफ्नो क्वालिटीमा स्टिक भएर बस्ने। अब मैले चाहिँ क्वालिटीमा मात्रै कम्पिटिसन गर्ने गरेको छु अरू प्रडक्टसँग। प्राइस मेरो आफ्नो ठाउँमा छ, स्ट्यान्डर्ड प्राइस छ होला, अरूको ट्याङ्की जुन बजारका भिडमा आएका ट्याङ्कीभन्दा अलिक सर्टेन महँगो पनि होला, तर क्वालिटीमा एक थोपा पनि कम्प्रोमाइज नगरिकन बनाउँदै गर्दाखेरि कस्टमरले आफै त्यो कुरालाई चाहिँ रियलाइज गरेर Eco Tank is the best भनेर नै अगाडि बढ्नु भएको छ।
निश्चय पनि यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ।
धन्यवाद।
यो इको पोलिमर्सको म फेरि कुरा गर्न चाहन्छु। इको पोलिमर्स सँगसँगै इको ट्याङ्क त आइहाल्यो होइन।
हजुर,
अब तपाईँहरू प्लास्टिक जन्य उद्योगमा हुनुहुन्छ, तर तपाईँहरू चाहिँ वातावरण मैत्री हुनुहुन्छ, वातावरण मैत्रीका कामहरू गर्नुभएको छ, इन्भाइरोमेन्टल सेभको लागि विभिन्न खाले क्याम्पेनिङ गर्नुहुन्छ, विभिन्न खाले प्रोग्राम गर्नुहुन्छ। यो साइड बाई साइड आफूलाई यो जुन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको जुन थट छ नि, तपाईँलाई यो पनि गर्नुपर्छ भन्ने चाहिँ कसरी उत्प्रेरित हुनुभयो?
एकदमै यो सोसियल रेस्पोन्सिबिलिटी भनेको चाहिँ कस्तो भने कर्पोरेट मात्रै होइन, म चाहिँ के भन्छु भने कुनै पनि सेक्टरका मान्छेहरूले, कुनै पनि सेक्टरका प्रोफेसनलहरूले त्यो उसँग सोसियल एउटा रेस्पोन्सिबिलिटी हुन्छ। यो समाजमा हामी बसिसकेपछि म एउटा मात्रै राम्रो भएर हुँदैन, पुरा समाजलाई राम्रो बनाउने प्रयास त मेरो हुनुपर्छ होइन। त्यही अन्तर्गत हामीले सोसियल रेस्पोन्सिबिलिटीका पाटोहरूमा पनि कामहरू गर्ने गरेका छौँ होइन। अब जस्तै हामीले अहिले नै भनौँ, यहाँलाई उदाहरण दिउँ, हाम्रो गिरान चोकमा हाम्रो धुर्मुस सुन्तलीको एउटा प्रोग्राम बन्यो र त्यसमा सम्पूर्ण ट्याङ्क र पाइपलाइनको कामहरू मैले गरिदिएको होइन।
ओके,
त्यसकारण के छ भने त्यो हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हो। भूकम्पमा हामीले हजारौँ ट्याङ्कीहरू काठमाडौँबाट भत्किए, लडे, फुटे, त्यसलाई एकदम सर्वसुलभ तरिकाले साट्ने व्यवस्था मिलायौँ। कुनै पनि ब्रान्डको ट्याङ्की हामीले 50% पैसामा साटिदियौँ। त्यो हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हो, जहाँ हामीले पैसा मात्रै कमाउने उद्देश्य राखेनौँ, किन त्यस्तो अवस्थामा हामीले काम गर्नुपर्छ भन्ने हामीलाई लाग्यो।
हजुर दिलीपजी, यो सँगसँगै इकोसँग जोडेको यो सँगसँगै तपाईँ इको बिल्डर्समा पनि हुनुहुन्छ, यसको पनि चेयरम्यान हुनुहुन्छ, कन्स्ट्रक्सन कम्पनीमा पनि तपाईँको लामो अनुभव छ होइन।
हजुर, एकदमै एकदमै।
अब यो भूकम्पपछिको देशको जुन पुनर्निर्माणको अहिले जुन खाले लहर चलिरहेको छ, अहिले अब तपाईँको निश्चय पनि तपाईँले जसरी प्लास्टिकको यो उद्योगमा क्वालिटीपट्टि तपाईँ गइरहनु भएको छ, क्वान्टिटीपट्टि जानुभएको छैन होइन, कन्स्ट्रक्सनमा कस्तो छ अहिले, कतापट्टि गइरहनु भएको छ र यसको मार्केट कस्तो देख्नु भएको छ तपाईँले अहिले?
अब कन्स्ट्रक्सनको पाटोमा पनि अहिलेको अब बिस्तारै चाहिँ कन्स्ट्रक्सन फेजमा नेपाल प्रवेश गरेको हो कि भन्ने जस्तो लागेको छ होइन। विगत लामो समय देश द्वन्द्वमा गयो, यो कन्स्ट्रक्सन व्यवसायहरू करिब करिब एकदमै फेज आउट हुने अवस्थामा पुगेका थिए।
देश बल्ल पुनर्निर्माणमा जाँदैछ। हाम्रो भूकम्प पछिको मात्रै पुनर्निर्माण नभइकन हाम्रो देशमा बन्नुपर्ने धेरै कुराहरू बाँकी छन्, केही भएकै छैन, होइन? त्यस कारणले अब चाहिँ कन्स्ट्रक्सनका बिजनेसहरू चाहिँ बिस्तारै अगाडि बढेको हो कि। त्यसको लागि कस्तो हुनुपर्दो रहेछ भने कन्स्ट्रक्सनको बिजनेस अलिकति राम्रो हुनको लागि पहिला त देशको अवस्था नै राम्रो हुनुपर्दो रहेछ। देश जब राम्रो एउटा ट्र्याकमा हिँड्छ त्यो बल्ल निर्माण कार्यहरू सुरु हुन्छ र त्यो निर्माण कार्य अब चाहिँ बिस्तारै अलिकति आशावादी छु म, र अब चाहिँ सुरु भएको हो कि थोरै।
हजुर, अघि हामीले कुरा गऱ्यौँ, तपाईँ अब चितवनमा you're born and brought up होइन, काठमाडौँ आउनुभयो र यहाँ आफ्नो एक लेभलको कर्मथलो बनाउनु भयो।
हजुर,
तपाईँले त्यो चितवनको देश र आजको देशमा आउँदाखेरिको सामाजिक रूपान्तरणलाई कसरी हेर्नुभएको छ? समाज कसरी रूपान्तरित भइरहेको छ? तपाईँको बेलाको युवाहरूको प्रायोरिटी र अहिलेको युवाहरू कता गइरहेछन्?
अब अलिकति समाज विश्व समुदायसँग, किनभने अब विश्व त सानो भइसक्यो अहिले, हामीले वर्ल्डमा भएका कुराहरू तुरुन्तै हामी नेपालमा इम्प्लिमेन्टेसन गर्न सक्ने अवस्थामा पुगिसकेका छौँ, होइन? त्यो कारणले गर्दा मेरो जेनेरेसनमा हुर्के बढेका मान्छे र अहिलेका जेनेरेसनमा नितान्त केही न केही त फरक छ, त्यो कुरालाई त हामीले मान्नै पर्छ। तर समाजमा अझै पनि हामीले जुन किसिमले देशलाई चाहिने किसिमले चाहिँ हामीले रूपान्तरण गर्न नसकेको हो कि हाम्रो समाज र हाम्रा भाइबहिनीहरू अब आउने नयाँ जेनेरेसनहरू चाहिँ अलिकति विदेशप्रति बढी आकर्षित भएको हो कि र नेपालमै बसेर काम गर्न सक्छु भन्ने कुरामा चाहिँ अलिक विश्वसनीयता नभएको या हामीले उहाँहरूलाई विश्वास दिलाउन नसकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
निश्चय पनि वास्तवमा यो दुवै चिज छ यसमा होइन।
हजुर
अब यो तपाईँ, मैले देखेको छु तपाईँ रोटरीमा पनि इन्भल्भ हुनुहुन्छ, रोटरीको पिन पनि तपाईँसँग छ होइन, यो अन्तर्गत पनि तपाईँ एक्टिभ हुनुहुन्छ, समाजसेवाको एउटा छुट्टै पाटो हो।
हजुर, हो।
नेपालमा रोटरी अभियान अहिले कसरी हेर्नु भएको छ र रोटरीको जति पनि उपस्थित छन् विभिन्न खाले र भूकम्प पछिका पनि विभिन्न ठाउँहरूमा गरेको एक्टिभिटिजलाई चाहिँ तपाईँ एज अ रोटरियन तपाईँले कसरी हेर्नु भएको छ?
अब यो रोटरी भन्ने संस्थाको विषयमा त मैले सायद यहाँहरूलाई भनिरहनु नपर्ला। यो नितान्त सामाजिक संस्था हो, होइन? यो समाजमा एउटा आफ्नो कुनै पनि सेक्टरमा सफल भइसकेका एउटा साथीहरूको एउटा ग्रुपले समाजलाई नै के दिउँ भन्ने उद्देश्यका साथ सुरु भएको रोटरी अभियान हो। यो रोटरी अभियान नेपालमा पनि अब निकै लामो छ रोटरीको इतिहास नेपालमा, र यो अभियानमा नेपालमा राम्रो काम गरिरहेको छ रोटरीले। अब यो कुरा मलाई भन्दा धेरै त यहाँहरूलाई नै थाहा होला, यहाँहरू मिडियाको मान्छे हुनुहुन्छ। अहिलेको भूकम्पपछि पनि स्कुलहरू निर्माणमा होस् या पुनर्निर्माण होस्, रोटरीले आफ्नो काम गरिराखेकै छ। खानेपानी आयोजनाहरूमा काम भइराखेको छ, इन्कम जेनेरेटिङ प्रोग्रामहरूमा काम गरिराखेको छ। सबैभन्दा राम्रो रोटरीको राम्रो सुन्दर पक्ष के हो भने नेपालमा 116वटा क्लब छन्।
ओके
116वटा रोटरीका क्लबले प्रत्येक क्लबले एउटा आफ्नो कम्युनिटी गाउँ लिएको हुन्छ है, र कमसेकम 116वटा क्लबले 116वटा गाउँलाई शिक्षामा होस्, खानेपानीमा होस्, अन्य कुरामा होस्, इन्कम जेनेरेटिङमा होस्, हामीले त्यो क्षेत्रमा एकदमै ग्रासरुटमा बसेर काम गरिराखेका छौँ। र वर्ल्डबाट पोलियोलाई इराडिकेट गर्ने कुरामा त रोटरीको विषयमा मैले भन्नै पर्दैन, रोटरीले नै गरेको हो। अब जम्मा वर्ल्डमा दुईटा देशमा, पाकिस्तान र नाइजेरियामा मात्रै पोलियो बाँकी छ, अरू देशमा लगभग पोलियो हामीले इराडिकेट गरिसक्यौँ।
ओके दिलीपजी, अब इन सर्टमा तपाईँलाई 100%मा हामीले क्याटेगोराइज गर्दाखेरि चाहिँ गरिने हो भने चाहिँ तपाईँ कति पर्सेन्ट भाग्यवादी हुनुहुन्छ, कति पर्सेन्ट कर्मवादी हुनुहुन्छ तपाईँ?
म भाग्यमा भन्दा अलिकति बढी कर्ममा विश्वास गर्छु, भाग्यमा म कमै विश्वास गर्छु, किनभने भाग्य आफूले बनाउने हो। जब मसँग भाग्यमा छ भन्दैमा मैले केही पनि काम नगरेर त मलाई केही हुँदैन। र मैले अहिले आजको अवस्थामा म जहाँ आइपुगेको छु, म कर्मले गर्दा नै आइपुगेको जस्तो लाग्छ मलाई। म भाग्य प्रति त्यति आशावादी छैन। भाग्यलाई चाहिँ म चाहिँ किनभने यदि कर्म गरिन्छ भने भाग्य आफै आउँछ
डेफिनेटली होइन, तपाईँले भाग्यमा भयो भने डोकामा दुध दुनी भनेर भन्नुहुन्थ्यो कि भन्न खोज्नुभयो भने तपाईँसँग एन्सर के हुन्थ्यो भने तपाईँ त प्लास्टिकको डोको बनाइदिनुहुन्छ अहिले होइन।
भन्नै खोजेकै त्यही हो मैले। हजुर, एकदमै एकदमै हो।
अब इको पोलिमर्सले अरू के के बनाउँछ?
इको पोलिमर्सले इको ट्याङ्क बाहेक इको पिपिआर पाइप्स एन्ड फिटिङ्सहरू बनाउँछौँ हामी, जुन हाम्रो सेनिटरी फिटिङ्समा प्रयोग हुन्छ।
ओके
त्यसपछि इको पोलिमर्सले तपाईँको हाम्रो यो बकेटहरू बनाउँछ, जुन पेन्टमा हामी प्रयोग गर्छौँ। पेन्ट फ्याक्ट्रीहरूलाई हामी यो बकेटहरू सप्लाई गर्छौँ, जुन रङका बाल्टिनहरू हामी निर्माण गर्छौँ।
ओके,
त्यसपछि अरू हाउस होल्डका सामानहरू पनि इको पोलिमर्सले बनाउँछ, जस्तै बाटा, बाल्टिन अनि नाङ्लोहरू, यस्ता चिजहरू चाहिँ यो हाउस होल्डका सामानहरू पनि हामी बनाउँछौँ।
डोको बनाउनुहुन्न?
डोको चाहिँ बनाउँदैनौँ, प्लास्टिकको डोको अहिलेसम्म चलेको छैन।
हजुर, यो तपाईँ शिक्षा क्षेत्रमा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ होइन, यतापट्टिको तपाईँको इन्भल्भमेन्ट चाहिँ के छ, कस्तो कता के गर्दै हुनुहुन्छ तपाईँहरू?
हजुर, अब यो शिक्षा क्षेत्रमा हामीले कस्तो छ भने म एउटा कलेजसँग आबद्ध छु, Narayani English public higher secondary school, यो चितवनमा अवस्थित छ।
ओके,
र त्यहाँ हामी नर्सरीदेखि कक्षा 12सम्मका पढाइ हुन्छ हाम्रोमा। एउटा प्राइभेट सेक्टरको स्कुल कलेजको रूपमा हामीले त्यो चलाइराखेका छौँ।
हजुर दिनजी, तपाईँ चितवनको बासिन्दा हुनुहुन्छ, स्थायी बासिन्दा, कर्मथलो काठमाडौँ बनाउनु भएको छ होइन?
हजुर
त मोस्टली चितवनको वासीहरूमा के देखेको छ भने उहाँहरू they are into the tourism business, resort, hotel, अरू धेरै चिजहरूमा लाग्नु भएको देखिन्छ।
हजुर।
तपाईँ त्यसमा हुनुहुन्छ अथवा तपाईँको प्लानिङ के छ टुरिज्ममा?
होइन, टुरिज्म क्षेत्रमा अब म अलिकति त आबद्ध छु। टुरिज्म क्षेत्रमा म बिस्तारै अब टुरिज्म क्षेत्रमा जाने सोच पनि बनाएको छु र हामीले अलिकति एउटा सानो ग्रुप मिलेर भरतपुरमा भरतपुर गार्डन रिसोर्ट 2 वर्षदेखि सञ्चालनमा आइसकेको छ र अब तत्कालै अब हामी गोर्खामा अर्को होटलको एउटा अवधारणा तयार भइसकेको छ र अब हामी कन्स्ट्रक्सन फेजमा जाँदैछौँ त्यो कुरालाई।
ओके, हजुर, यो जुन इको पोलिमर्सको हामी अहिले पनि कुरा गरिरहेको थियौँ होइन, यो स्पेसली इको ट्याङ्कको बारेमा, नेपालमा कुनै त्यस्तो दिन आउन सक्छ होला कि हाम्रो चाहिँ यी चिजहरू पनि हामीले यताबाट चाहिँ एक्सपोर्ट गर्न सक्ने, विदेशी बजारमा विदेशी गुणस्तरको रूपमा चाहिँ हामीले इस्टाब्लिस गर्न सक्ने त्यस्तो कुनै सम्भावना तपाईँहरूले एज अ एन्टरप्रेनर कति देख्नुभएको छ?
हजुर, इको ट्याङ्क। हजुर, अब यो कस्तो छ भने ट्याङ्कको विषयमा कुरा गर्दा ट्याङ्क चाहिँ अलिकति एक्सपोर्ट गर्न चाहिँ मैले अलिकति थोरै गाह्रो देखेको छु। किनभने आजसम्म हजुरले एउटा कुरा के फिल गरौँ भने नेपालमा हर चिज हामी बाहिरबाट ल्याउँछौँ, ट्याङ्क मात्रै एउटा यस्तो प्रडक्ट हो जुन कुरा हामी इम्पोर्ट गर्दैनौँ, हामी आफै आत्मनिर्भर छौँ है।
ओके, ए ओके
ट्याङ्क अहिलेसम्म तपाईँले कुनै पनि पब्लिकको घरको छानामाथि अथवा नेपालमा प्रयोग हुने ट्याङ्की विदेशी ट्याङ्की भेटाउनुहुन्न, त्यो नेपालमै बनेको ट्याङ्की छ। र ट्याङ्कीमा हामी आत्मनिर्भर किन छ भने र त्यो जसरी हामी ल्याउन सक्दैनौँ त्यसै गरी हामीलाई पठाउन पनि गाह्रो छ। कारण के भने ट्याङ्कीको ढुवानी निकै अप्ठ्यारो हुन्छ।
ओके
त्यो कारणले गर्दा एक्सपोर्ट गर्नै चाहिँ ट्याङ्की मैले त्यति धेरै त्यसको फिजिबिलिटी देखेको छैन। तर ट्याङ्की बाहेक अन्य प्रडक्टहरू जुन छन्, जस्तै हाम्रो पिपिआर पाइपहरू हो, त्यसपछि गएर अन्य बकेटहरू हुन्, यिनीहरू चाहिँ हामी सजिलै एक्सपोर्ट गर्न सक्छौँ र त्यो दिन आउँछ पनि। तर त्यसमा अलिकति समस्या कहाँनिर छ भने हाम्रो र मेटेरियल 100% हामी विदेशबाट आयात गर्नुपर्छ, हामीले र मेटेरियल नेपालमा पाउँदैनौँ। किनभने प्लास्टिकको ग्रानुअल्स जुन हो त्यो पेट्रोलियम प्रडक्ट हो र हाम्रोमा पेट्रोलियम रिफाइनरी नभएको देशमा पेट्रोलै हामी बाहिरबाट जब सबै आयात गर्छौँ त त्यसपछि हामीले त र मेटेरियल बनाउनै सक्दैनौँ यहाँ।
ओके,
यदि र मेटेरियल बनाउन नसकेको अवस्थामा हामी के विश्व बजारसँग कम्पिटिसन गरेर यहाँबाट पठाउनलाई चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पर्छ कि जस्तो लाग्छ मलाई।
हजुर, यो अहिले हेर्दाखेरि नेपालको करिब करिब मार्केटमा कम्प्लिटली यो नयाँ प्रडक्टको ट्याङ्कहरूले रिप्लेस गरिसकेका छ होइन?
हजुर,
परम्परागत रूपमा जुन जस्ता पाताको त्यो ट्याङ्की हुन्थ्यो नि, त्यो ट्याङ्कीलाई यतापट्टि रूपान्तरण गर्ने अवस्थाको फेज पनि तपाईँले देख्नुभयो होला, किन तपाईँ सुरु गर्दाखेरि त यो रिप्लेसै हुन लागिसकेको थियो होइन?
ट्याङ्की हजुर एकदमै लगाइसकेको थियो।
त्यो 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 स्टेज कस्तो थियो? त्यो मान्छेहरूलाई जुन खाले एउटा फलामको घरमा राखेर एउटा चाहिँ बनी बनाऊ, टालेर भए पनि हुन्छ, जसरी पनि हुन्छ भन्दाखेरि चिजहरूलाई फेरि रिप्लेस गर्नको लागि जुन एउटा फेरि उहाँहरूलाई चाहिँ शिक्षित गर्नुपर्ने थियो नि, त्यो फेजलाई चाहिँ तपाईँले विटनेसको रूपमा कसरी हेर्नुभयो?
हजुर हजुर हजुर, होइन त्यो कस्तो छ भने नेपालमा यो वाटर ट्याङ्कको विषयमा तिनवटा फेज आए। जसले वाटर ट्याङ्क हामीले छानामा बनाउन थाल्यौँ। पहिला यो जिआई को वाटर ट्याङ्क आउनुभन्दा पनि अगाडि हामी सिमेन्टको वाटर ट्याङ्क बनाउँथ्यौँ, छतमै सिमेन्टको वाटर ट्याङ्क बनाउँथ्यौँ। त्यो वाटर ट्याङ्क अब रसाउने, चुइने, अब विभिन्न त्यो फेरि हेभी हुने होइन, ढलान गरेर बनाउनु पर्दा माथि छतमा ढलान गरेर बनाउनु पर्दाखेरि त्यो फिजिबल थिएन नै। तर नेपालमा अर्को विकल्प थिएन। बिस्तारै जिआईका बन्न थाले। अब जिआईका बन्दै गर्दाखेरि जिआईको प्रब्लम के आयो भने पानी तात्ने सबभन्दा, त्यसपछि तपाईँको जिआईमा खिया लाग्ने, अब चुइने यावत कुराहरूले गर्दा जिआईमा पनि बिस्तारै मान्छेहरू फेज आउट हुँदै गए। यो प्लास्टिक यस्तो चिज हो नि, यसलाई ह्यान्डलिङ सजिलो छ, सबभन्दा इम्पोर्टेन्ट चिज। जस्तै जिआईको ट्याङ्क तपाईँको बिग्रियो भने सिद्धियो, त्यसलाई स्क्रैपभन्दा अरू केही विकल्प छैन। तर यदि प्लास्टिकको ट्याङ्की चाहिँ हामीले बिग्रियो, चुइयो, फुट्यो भने पनि त्यसलाई हामी रिसाइकल गरेर फेरि पुनः प्रयोगमा ल्याउन सक्छौँ।
ओके,
त्यस कारणले पनि बिस्तारै मान्छेहरू फेज आउट हुँदै गए, ढलानका ट्याङ्कीबाट, त्यसपछि गएर सिमेन्टेड ट्याङ्की, त्यसपछि जिआई ट्याङ्कीबाट, अब अहिले प्लास्टिकको ट्याङ्की। यो अत्यन्त सजिलो, सरल र एकदम ह्यान्डल गर्न सजिलो, पाँच तला पनि जुरुको उठाएर लैजान सकिने, यी कारणले गर्दा पनि सहज भएको होला सायद।
हजुर दिलीपजी, अब तपाईँसँगको यो अहिलेको छोटो कुराकानीमा पनि धेरै सक्सेस स्टोरी यहाँ देखियो, धेरै चिजहरूमा तपाईँले एक्सपेरिमेन्ट गर्नुभएको छ, एट मोर टु कम, धेरै आउनु पनि बाँकी छ होइन?
हजुर हजुर,
अब यो यङ एनर्जेटिक अहिले एक्टिभ लागिरहनु भएको छ, तपाईँलाई लाग्दैन तपाईँलाई सबै स्टोरीलाई अर्काइभ गर्नको लागि एउटा कुनै किताबको रूपमा बजारमा आउनुपर्छ, जसले गर्दाखेरि हाम्रो जुन दूरदराजका दर्शकहरू हेर्नु भएको छ उहाँले पनि त्यसलाई सक्सेसको बाटोमा जाँदाखेरिको चाहिने उतार चढाव कस्तो हो, कसरी फेस गर्ने र त्यसको चाहिँ ड्यामेज रेमेडिज कस्तो हो भन्ने किसिमको कुराहरूको चाहिँ तपाईँलाई लेख्नु लाग्दैन?
होइन यस्तो छ, अब यो लेखौँ जस्तो चाहिँ अवश्य लाग्छ, किनभने त्यो आफ्नो दैनिकीहरू प्रायः जसो कपीमा, किताबमा, डायरीमा उतार्ने बानी पनि छ मेरो, त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यसलाई मूर्त रूप दिएर एकदमै बजारमा किताबै ल्याउन अलिकति त्यो बेला नभइसक्या हो कि आफूलाई म त्यसको लागि अलिकति तयार नभइसकेको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
एक्ज्याक्टली। तर मैले धेरै यो प्रोग्राममा म सोध्ने गर्छु क्या, मेरो जति पनि आइकोनिक गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई मलाई चाहिँ त्यो रहर लाग्छ त्यो चिजको आर्काइभमा होस् भनेर होइन।
हजुर हजुर
यो बेला भएन भन्नुहुन्छ कि उहाँहरूले, अनि तपाईँलाई कसरी थाहा हुन्छ कति बेला के हुन्छ र कति बेला के गर्नुपर्छ सही बेलाको भन्ने कुराहरू, त्यस्तो कुनै प्लानिङ हुन्छ होला र?
हजुर हजुर। होइन, त्यस्तो प्लानिङको कुरा होइन, त्यो बजारको माग हुन्छ। मेरो विचारमा चाहिँ के छ भने त्यो अलिकति बजारको माग हो। दिनुक बरालको बायोग्राफी पढ्न रुचाउने जनता अथवा पब्लिक अथवा मलाई पछाडि हेरेर हिँड्ने भाइ बहिनीहरू, मेरोभन्दा पछाडि यस्तो गरौँ भनेर हिँड्ने भाइ बहिनीहरूको लागि मैले किताब ल्याउनुभन्दा अगाडि पहिला सुरु त्यो पोजिसनमा म पुग्नुपर्छ र म पुगिसकेको छैन कि जस्तो लाग्छ मलाई। अलिकति आफूलाई हेर्दाखेरि, बाहिरबाट हेर्दा यहाँहरूले मलाई भनिदिनु भयो यहाँ चाहिँ एउटा सक्सेस एउटा इन्टरप्रेनर, तर अलिकति आफूलाई त्यसमा फिट नभइसकेका हो कि। अब आउला टाइम पनि, त्यसको लागि पनि बिस्तारै प्रयास गर्दैछौँ।
हजुर, अब यो फेरि म सुरुमा ल्याउन चाहन्छु होइन, यो इकोपोलिमिक्सको जुन खाले अवधारणा तपाईँले ल्याउनु भयो, तपाईँको अरू अप्सन्सहरू त्यो बेलामा के के थियो?
हजुर। होइन, कस्तो थियो भने इन्डस्ट्री मेरो एउटा बिजनेसको एउटा चाहिँ ड्रिम पनि हो र मेरो रहर पनि हो। र मैले सुरुवाती अघि पनि अलिकति कुरा गरेँ, मैले सुरुवाती उसमा एउटा इन्डस्ट्रीबाट मैले मेरो बिजनेस स्टार्ट गरेको थिएँ, यो स्टिल फर्निचरको है।
ओके,
मैले स्टिल फर्निचर उत्पादन गर्दै गर्दाखेरि बिस्तारै स्टिल फर्निचरको बजारहरू चाहिँ फेज आउट हुँदै गएर मान्छेहरूले काठका फर्निचरहरू रुचाउँदै गए। त्यो अवस्थामा मैले त्यो मेरो त्यो उद्योगलाई मैले बन्द गर्नु पर्यो। त्यसपछि लामो 2-4 वर्ष 8-10 वर्षसम्म म अन्य व्यवसायहरूमा, कन्स्ट्रक्सन व्यवसायहरूसँग आबद्ध भएँ र मलाई इन्डस्ट्रीको चाहिँ अलिकति मेरो ड्रिम पनि थियो भन्नुपर्छ। र त्यसैमा गर्दै गर्दाखेरिको यो समयमा इकोपोलिमर्स एस्टाब्लिस हुने बेलामा मैले अलिकति रिसर्च गर्दाखेरि यसमा अलिकति फिजिबिलिटी पनि बढी देखेँ। त्यो कारणले नै मैले यता सुरु गरेको हो।
हजुर, अब कार्यक्रमको अन्तमा आइसक्यौँ दिनुजी, म तपाईँलाई फेरि इको ट्याङ्कको बारेमा सोध्न चाहन्छु होइन। इको ट्याङ्क अघि पनि त्यहाँलाई मैले सोधिसकेँ, त्यो पनि सोध्न चाहन्छु। इको ट्याङ्क नेपालमा बहुसङ्ख्यक ग्राहकहरूले किन रुचाइएको र उहाँहरूले रुचाउनु पर्ने जुन कारणहरू छ नि, तपाईँले एज अ प्रड्युसर तपाईँले त्यो भन्न चाहनुहुन्छ भने चाहिँ छोटो शब्दमा कसरी भन्न सक्नुहुन्छ?
होइन, मैले अघि पनि यहाँलाई भने इको ट्याङ्क मेरा कस्टमरहरूले एकदमै रुचाइदिनु भएको छ, त्यसको लागि म सम्पूर्ण कस्टमरहरूसँग आभारी छु। र इको ट्याङ्क नै रोज्नुपर्ने कारण के र अरू ट्याङ्क र इको ट्याङ्कमा डिफ्रेन्ट के भन्दै गर्दाखेरि मैले भनिहालेँ, इको ट्याङ्क शुद्ध जेबाट ट्याङ्क बनाउनु पर्ने हो, शुद्ध एलएलडिपी ग्रानुअल्सबाट बन्छ, त्यसमा कुनै प्रकारको केही चिज मिसाइएको हुँदैन। र त्यसमा म च्यालेन्जका साथ मैले च्यालेन्ज गर्ने गरेको छु र त्यसमा पानी मात्र होइन, दुध राख्यो भने पनि केही हुँदैन। त्यो अवस्थाले गर्दाखेरि मैले खुल्ला रूपले मैले धेरैचोटि मिडियामा पनि भन्ने गरेको छु, पानी मात्र होइन, तपाईँहरू दुध राखेर हेर्नुहोस्, इको ट्याङ्कबाट झारेको दुध खाँदा पनि हुन्छ।
हजुर, हस्, आज हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धन्यवाद। यहाँको सबै प्लानिङहरू फुलफिल होस्।
यहाँले पनि मलाई आफ्नो कार्यक्रममा बोलाएर दुई चार शब्द आफ्नो विषयमा, आफ्नो उद्योगको विषयमा भन्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।